हालेलुया, प्रभुलाई महिमा भएको होस्। साँच्चै नै यो सुन्दर समय प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूले पछाडिपट्टि देख्दै गर्नुभएको यो समुद्र चाहिँ यहाँदेखि अलिक पर चाहिँ जहाजहरू पनि लाग्ने गर्दछ। अनि साँच्चै नै यो समुद्रको छाल अनि यो पानी अनि जहाजको कुराहरू याद गर्दै गर्दाखेरि चाहिँ हामीले उत्पत्ति 6 अध्यायमा एकचोटि एउटा घटनालाई हामी याद गर्न सक्छौँ, जहाँ चाहिँ नुवा र जलप्रलयको कुराहरू त्यहाँ पाइन्छ। साँच्चै नै परमेश्वरले चाहिँ नि नुवालाई अनि जहाज बनाउनका लागि आज्ञा गरेको हामी पाउँदछौँ। साँच्चै नै नुवाको जहाजले चाहिँ अनि उद्धार अनि मुक्ति गर्दथ्यो, अथवा उद्धार गर्ने काम गर्दथ्यो, मुक्ति दिने काम गर्दथ्यो। नुवाको जहाजमा प्रवेश गर्ने हरेक मानिस चाहिँ के हुँदथ्यो, उसले चाहिँ मुक्ति पाउँदथ्यो अथवा उसको चाहिँ उद्धार हुँदथ्यो, होइन? मृत्यु त्यतिखेर जल प्रलयमा हुने मृत्युदेखि चाहिँ उद्धार हुँदथ्यो। आज त साँच्ची नै त्यसरी नै हामीले प्रभु येशू ख्रीष्टलाई यदि विश्वास गरेका छौँ भने साँच्ची नै प्रभु येशू ख्रीष्ट पनि एउटा जहाज हुनुहुन्छ, होइन? मतलब यो तुलनात्मक हिसाबले हामीले हेर्छौँ भने येशू ख्रीष्टलाई पनि एउटा जहाज जस्तै हामी याद गर्न सक्छौँ, जहाँ चाहिँ जो भित्र प्रवेश गरेपछि अथवा येशू ख्रीष्टमा हामी विश्वास गरिसकेपछि जसरी नुवाको जहाजमा प्रवेश गर्ने प्राणीहरू, होइन, सबै बाँचे, अनि 8जना, होइन, परिवार बाँचेको, नुवाको परिवार बाँचेको हामी पाउँछौँ भने त्यसरी नै आज हामीले येशू ख्रीष्टलाई आफ्नो, होइन, पर्सनल सेभियर यानि कि मेरो उद्धारकर्ता मुक्तिदाता भनेर यदि हामीले विश्वास गरेका छौँ, होइन, यदि हामीले मुखले स्वीकार गरेका छौँ, हृदयले विश्वास गरेका छौँ भने चाहिँ हाम्रो उद्धार अनि मुक्ति निश्चय नै छ। अनि साँच्ची नै अनि परमेश्वरले हामीलाई चाहिँ अनि येशू ख्रीष्टमा भएको कारणले गर्दाखेरि, येशू ख्रीष्टमा प्रवेश गरेको कारणले गर्दा, होइन, जहाजमा प्रवेश गरे जस्तै येशू ख्रीष्टमा हामी भएको कारणले गर्दा चाहिँ हामीलाई के गर्नुहुन्छ, उहाँले चाहिँ उद्धार गर्नुहुनेछ। हाम्रो शारीरिक मृत्यु पछाडि पनि जीवन छ अनि त्यो जीवन चाहिँ आज साँच्चै नै येशू ख्रीष्टद्वारा मात्रै हामीले प्राप्त गर्न सक्छौँ। साँच्चै नै येशू ख्रीष्ट हामीभित्र अनि विश्वासलाई उत्पन्न गर्नुहुने अथवा हाम्रो आशा अनि हाम्रो भरोसा अनि हाम्रो जीवनको सबै कुराहरू चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टमै गएर चाहिँ नि अन्त्य हुँदछ। प्रियहरू, साँच्चै नै आज तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्नु भएको छैन भने अझै पनि समय छ, समय बितेको छैन। पहिलो कोरिन्थी 15 अध्यायको 1, 2, 3, 4 पदमा पावलले भन्छन् कि मैले जीवनमा पाएको सबै कुराहरूभन्दा मुख्य कुराको रूपमा म तिमीहरूलाई है अनि दिन चाहन्छु, एउटा कुरा दिन चाहन्छु, त्यो चाहिँ हो हाम्रो मुक्तिदाता येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा मरेकाहरूबाट जीवित हुनुभयो। हामीले यो केजेबी नेपाली भर्सनको एउटा बाइबलमा पनि यही पदलाई हामीले हेर्छौँ भने सबभन्दा पहिलो, होइन, कुराको रूपमा भनेर भनेको छ। अथवा हामीले गान्धी बाइबल, इन्डियाको गान्धी बाइबलमा पनि हेर्छौँ भने चाहिँ पहिलो कुराको रूपमा चाहिँ सबै कुराहरूमध्ये पहिलो कुराको रूपमा चाहिँ म तिमीहरूलाई मैले एकचोटि पनि सुनाइसकेको छु र अहिले पनि म तिमीहरूलाई बताउन चाहन्छु। त्यो चाहिँ हो प्रभु येशू ख्रीष्टमा उद्धार अनि मुक्ति छ। येशू ख्रीष्ट चाहिँ तिम्रो अनि मेरो पापको निमित्त चाहिँ हामी पापी छँदै चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुभयो अनि चिहानमा गाडिनु भयो र तेस्रो दिनमा मरेकाहरूबाट जीवित उठ्नुभयो, होइन, बौरी उठ्नुभयो। र तिमीहरूले यदि येशू ख्रीष्टमा विश्वास गर्यो भने चाहिँ के हुनेछौ? येशू ख्रीष्ट जस्तै उहाँसँगै पुनरुत्थान हुनेछौ भनेर अनि साँच्चै नै पावलले भन्दछन्। आज साँच्चै नै तपाईँ हाम्रो अनि पुनरुत्थान निश्चय छ। प्रभु येशू ख्रीष्ट चाँडै नै आउँदै हुनुहुन्छ प्रियहरू। बाइबल धर्मशास्त्रले भन्दछ, कहिले हुन्छ ठ्याक्कै मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, तर प्रभु येशू ख्रीष्ट चाँडै नै आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले अनि सुरुदेखि नै अनि भन्दछ है। हुनसक्छ एक दिन 1000 वर्ष पनि हुनसक्छ र 1000 वर्ष एक दिन पनि हुनसक्छ, किनकि परमेश्वरको निमित्त चाहिँ एक दिन 1000 वर्ष र 1000 वर्ष एक दिन बराबर पनि हुन्छ। हालेलुया। प्रभुले हजुरको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँ झन् जस्तो अवस्थामा हुनुहुन्छ, दायाँ बायाँ, अघि पछि, उचाइ लम्बाइ गहिराई, हरेक क्षेत्रबाट परमेश्वरको सुरक्षा हजुरको जीवनमा आउन सकेको होस् भन्न चाहन्छु। हालेलुया। अनि यतापट्टि पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ। साँच्ची नै यो सुन्दर समय प्रभुले आज तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया। पर अनि मेरो छोरीहरू है, सानो तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ छोरीहरू चाहिँ पौडी खेल्दैछन् दुईजना। हालेलुया। जय मसीह सबैजनालाई। God bless you all.